सत्तारुढ नेकपा भित्रको विवाद उत्कर्षमा पुगिरहेकै बेला सरकारले संवैधानिक परिषद ऐन अध्यादेश मार्फत संशोधन गरेर संवैधानिक निकाय तथा आयोगहरूमा पदपूर्तिको बाटो खोलेको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा नेकपाबाटै सभामुखमा निर्वाचित अग्निप्रसाद सापकोटा दुई पटक अनुपस्थित भएपछि सरकारले अध्यादेश मार्फत कानुन संशोधनको बाटो रोजेको हो। 15 दिनपछि नियमित संसद बैठक बोलाउने संवैधानिक प्रावधान रहेको अवस्थामा सरकारले अचानक चालेको यो कदमले नेकपाभित्रको विवादलाई थप जटिलतातर्फ धकेलेको छ भने राजनैतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। अध्यादेश मार्फत संशोधित ऐनमा परिषदको संवैधानिक निकायको पदपूर्ति गर्न अध्यक्ष र अन्य 4 सदस्यको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था थियो। 6 सदस्यीय संवैधानिक परिषदमा प्रतिनिधि सभाको उपसभामुख पद एक वर्षदेखि रिक्त रहेकाले अन्य 5 जना सदस्यमध्ये एकजना मात्रै अनुपस्थित हुँदा गणपूरक सङ्ख्या नपुगेकाले कुनै पनि निर्णय हुन सकिरहेको थिएन। राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विभिन्न संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्त नहुँदा काम कारबाहीमा गम्भीर समस्याहरू सृजना भइरहेको थियो। यस्तो अवस्थामा सभामुखले संवैधानिक परिषदबाट हुने निर्णयलाई सहज गर्न बाटो खुला गर्न भूमिका खेल्नुपर्नेमा प्रतिपक्ष दलको नेता उपस्थित बैठकमा समेत अनुपस्थित भएर घेराबन्दीमा पार्न खोजेपछि सरकारले यो कदम चालेको विश्लेषण भइरहेको छ। सभामुख जस्तो गरिमामय पद सम्हाल्नुभएका सभामुख सापकोटाले संविधान विपरीतको काम गरेकोले समेत सरकारले बाटो खोल्नका लागि अध्यादेशको बाटो समातेको देखिन्छ। त्यसो त प्रधानमन्त्री ओलीले संवैधानिक परिषदबाट हुने नियुक्तिहरू सहमतिमै गर्न 1.5 वर्षदेखि प्रयास गर्दै आइरहनु भएको थियो। तर सहमतिमा संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्ने प्रधानमन्त्रीको प्रयासमा प्रतिपक्षबाट मात्र होइन, सत्ता पक्षबाट नै अवरोध हुँदै आएपछि सरकारले 6 महिना अगाडि पनि अध्यादेश मार्फत संवैधानिक परिषद कार्यविधि संशोधन गरेको थियो। तर यो कदमको सत्ता पक्षबाटै उग्र विरोध भएपछि पछाडि हटेको सरकारले अहिले ठूलो जोखिम मोलेर सोही अध्यादेश बिउताएको हो। संवैधानिक निकायमा नियुक्तिको सहमति जुट्न नसक्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय दलित आयोग, समावेशी आयोग, आदिवासी तथा जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग र थारू आयोग गरी कुल 45 पद रिक्त अवस्थामा छन्। यस्तो अवस्थामा पार्टीभित्रको विवादमा नफसी परिषदको बैठकमा उपस्थित भएर सभामुख सापकोटाले नियुक्तिको बाटो खोलिदिएको भए अध्यादेश आउने थिएन। तर पार्टीभित्रको विवादमा सभामुखले पक्षधरता देखाउँदा मुलुक थप सङ्कटतर्फ धकेलेको छ। संवैधानिक परिषदको बैठकमा सभामुखको अनुपस्थितिले तटस्थ भूमिकामा रहनुपर्ने सभामुखको गरिमामा प्रश्न चिन्ह उठेको मात्र होइन, सभामुख पार्टी गुटको स्वार्थमा परिचालित भएको समेत देखिएको छ। नेकपामा प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस लामै समयदेखि भइरहेको छ। तर पार्टीले बोकेको प्रत्यक्ष कार्यकारीको सिद्धान्त विपरीत आफ्नै निर्वाचित सरकारलाई घेराबन्दी गर्ने काम पनि नेकपा भित्रैबाट भइरहेको छ। नेकपाभित्र सत्ता स्वार्थलाई मात्र लिएर भइरहेको विवादले मुलुक नै अगाडि बढ्न नसक्ने हो कि भन्ने अन्यल समेत सतहमा आइरहेको छ। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन।